आरती, भाउजूले भनेको ठिकै हो। अब मलाई त राम्रोसँग थाहा पनि छैन भएको के हो। अब दाइ त्यसै किन पड्किनु भयो? भाउजूले भने जस्तै गर, दाइसँग माफी माग।
भयो कान्छा, छोड्दे। अब किन मागिरहनु पर्यो मसँग? अब यो घरको भलो सबै आरतीले चिताउँछिन् नि त। अब म त कुभलो चिताउने मान्छे, घर भाडुवा मान्छे
दाइ, हजुर धेरै मेरो दिमाग खराब नगर्नु है। मुना दिदीको
हेलो साथीहरू, दर्शक नमस्ते। फेरि पनि सकसको रिभ्यू धेरै पछिबाट लिएर उपस्थित भइसकेको छु भने साथीहरू, यहाँनिर साथीहरू आरतीलाई यता भने साथीहरू आफ्नो जेठाजुले भने साथीहरू पक्कै पनि साथीहरू आफूले भनेको कुरा नमानेपछि साथीहरू आरोप लाउँदैछन् साथीहरू। यता भने धेरै समस्या छ साथीहरू। अबदेखि साथीहरू यहाँ केही न केही हुनेछ साथीहरू। र भिडियो सुरु गर्नुभन्दा अगाडि एक लाइक गर्न नबिर्सनुहोला र कुन ठाउँदेखि हेर्नुहुँदैछ त्यो हाम्रो भिडियो त्यो ठाउँको नाम लेखेर अवश्य पठाउनु होला साथीहरू। भिडियोलाई सुरु गरौँ त आउनु त साथीहरू।
सम्पत्ति चन्द्र दाईको नाममा आछ, त्यसमा हाम्रो पनि हक लाग्छ।
भनेर तिमीले नै भने कि होइनौ?
दाइ, हुँदा हुँदा तपाईँले ममाथि यत्रो ठुलो आरोप पनि लगाउनु भयो होइन? तपाईँलाई अलिकति पनि भगवान्को डर छैन?
आरती, चुप लाग् त। शिव दाइ, यो कुरा त तपाईँले मसँग हिजो बारीमा गर्नुभएको होइन?
साथीहरू अहिले पछिल्लो समयमा भने शिवले भने साथीहरू यता मुना र चन्द्रेको साथीहरू सम्पत्तिमा आँखा लगाइसकेका छन् साथीहरू। पैसाको निम्ति सम्पत्तिको निम्ति भने साथीहरू हेर्नु त यहाँनिर भने शिवले आफ्नो भाइ बुहारी कोही पनि साथीहरू मानेका छैनन्। तर साथीहरू केही छैन, यता आरतीलाई भने साथीहरू पक्कै पनि साथीहरू आरोप लाएर आफू पन्चिन खोजेर आरतीलाई तल बनाएको थिए, तर भने मुकेशले दिँदैनन्। साथीहरू हेर्नु होला भिडियो अन्तिमसम्म।
अनि यो कुरा आरतीले कसरी थाहा पाए र तपाईँसँग भने? बरु तपाईँले चाहिँ आरतीलाई घुमौरो तरिकाले दोष थुपार्ने खोज्दै हुनुहुन्छ नि दाइ। मैले भन्नै नभ्याइकन यही कुरा आरतीले तपाईँसँग कसरी गर्न भ्याइ? मैले आरतीलाई भनेकै छैन। बरु दाइ, तपाईँले चाहिँ भाइहरूलाई आफ्नो सम्पत्ति बाँडे झैँ गरेर मुना भाउजूको सम्पत्तिमा आँखा लाउन खोज्दै हुनुहुन्छ।
करेक्ट, मुकेशले पनि साथीहरू एकदम सही कुरा गरेका छन्। अब त्यो शिवको त्यो बाल्यकालको मुकेश होइन, अब भने अहिले बुद्धिजीवी निकै ठुलो भइसकेको मुकेश हुन् साथीहरू। मुकेशमा यति धेरै दिमाग यति धेरै छ कि साथीहरू त्यो आफ्नो दाइ शिवकोमा समेत पनि छैन। र यो कुरा पनि साथीहरू मुकेशलाई भन्दै थिए, तर मुकेशले साथीहरू यो कुरालाई ध्यान नदिइकन साथीहरू आफैले नै सम्झाएका थिए। तर अझै पनि शिवले आश मारेको थिएनन्, उता आरतीलाई सम्झाउँदै थिए, तर आरतीले नि मानेनन्। नमानिसकेपछि साथीहरू यो दोष सबै शिवले आरतीले लाउन खोजेका हुन्। र पक्कै पनि साथीहरू शिव भने असफल नै भएका छन्। साथीहरू आउनु सुनौँ है त।
यति कुरा त म पनि राम्रोसँग बुझ्छु दाइ। ल भइहाल्यो, यो कुरालाई लिएर बेकारको शान्ति भङ्ग नगरौँ। कुरा यही होइन त आरती?
अब लोग्ने स्वास्नीको कुरा त मिल्ने भइगयो। अब यहाँ नबस्यो, तेरो चालको पोल खुलिसक्यो।
देख्नुभयो त दिदी?
साथीहरू यता शिव भने आफ्नो पोल सबै कुराहरू अब यहाँ मार्फतै खोलिन लाग्यो भनेर साथीहरू शिव आफ्नो बाटोतर्फ लागेका छन्। र यता आफ्नो दोष साथीहरू आरतीलाई खनाउनु खोजेको थिए, तर भने मुकेशले यसो हुन गर्न दिएनन्। के साथी घरको जेठो पाएको मान्छे भएर साथीहरू के शिवले यस्तै गर्नुपर्ने हो? पक्कै पनि साथीहरू शिवको निम्ति भने दुई शब्द कमेन्ट बक्समा कमेन्ट गरी पठाउन नभुल्नुहोला है त।
अब त मेरो पोल खुल्न लाग्यो भनेर लुरुक्क लाएर जानुभयो शिव दाइ। आरोप लगाउनको पनि सीमा हुन्छ नि।
भयो आरती, नबोल। मैले पनि राम्रोसँग बुझेको छु यहाँ को कस्तो छन् भनेर। बोल्नुको कुनै अर्थ नै छैन। बुवा, चिया खानुहुन्छ र फेरि?
भएको त्यो चिज चिया के खानु, बरु यो पनि लिएर जाऊ।
ल चामिना।
साथीहरू यता चन्द्रेको परिवारमा, शिवको परिवार र मुकेशको परिवारमा साथीहरू फेरि पनि मेलमिलाप, टुटेको परिवार एकजुट भएको थियो, मेलमिलाप भएको थियो साथीहरू। फेरि पनि अहिले साथीहरू हेर्नु त फेरि शिवको कारणले गर्दाखेरि भने साथीहरू फेरि पनि घरमा अशान्ति नै छाउने सुरुवातै भइसकेको छ साथीहरू। तपाईँलाई के लाग्छ त साथीहरू, चन्द्रेको परिवारमा शान्ति आएको राम्रो या अशान्ति आएको राम्रो त? पक्कै पनि साथीहरू तपाईँले जे लाग्छ त्यस्तै नै प्रतिक्रिया दिँदै जानु होला है त।
चिन्ता नगर्नुहोस् बा, दाइलाई पनि बेला बेला के हुन्छ कुनि।
आरती आऊ न, आऊ आऊ। बस।
कान्छी, तिमीले किन यसरी टेन्सन लिएको भन त?
अब यसरी एउटै घरमा मिलेर बस्न सकिन्छ दिदी? तपाईँ आफै भन्नु त। शिव दाइले नभएको आरोप लगाउनु भयो आज म माथि। पाप लाग्छ उहाँलाई त।
साथीहरू पक्कै पनि आरती पहिलेको जस्तो मान्छे भइदिएको भए पक्कै पनि साथीहरू शिव दाइले जे भनेको त्यही मान्ने थिए। तर पनि साथीहरू पहिलेको आरती होइनन्, अहिले पनि साथीहरू आफूलाई जति सक्दो साथीहरू बदल्दै आएका आरती हुन् साथीहरू। अब आरती पहिलाको जस्तो आरती कहिले पनि हुँदैनन् साथीहरू, आफूले आफूलाई सुधारिसकेका छन्। र बाँकी रह्यो साथीहरू शिवको, शिव भने साथीहरू त्यति घरको ठुलो मान्छेले पनि साथीहरू आफ्नो भाइ बुहारीको साथीहरू सम्पत्तिमा आँखा लगाइसकेका छन्। अब यसै सम्पत्तिको कारणले भने साथीहरू फेरि पनि साथीहरू घरमा अशान्ति फैलिन्छ भनेर हामीलाई एकदमै थाहा छ। यतिखेर भने चन्द्रे अनि चन्द्रेका उसका आमा भने साथीहरू हस्पिटलमा चेकअप गर्न गएका छन् साथीहरू। पक्कै पनि साथीहरू चन्द्रलाई केही भएको रहेनछ साथीहरू, एकदमै खुसीको कुरा यही नै छ है त।
कान्छी, आमाले पनि अब सबैजना एकै ठाउँमा मिलेर बसौँ, तिमीहरू यसरी अलग अलग नबस भन्नुभयो। हामीले पनि सजिलै हुन्छ भन्यो। उहाँले पनि यो विषयमा केही नाइनास्ती गर्नु भएन। अब झन् मेरो त अवस्था पनि छैन एक्लै बस्नलाई। सबैजना मिलेर बस्ने र सहज वातावरण हुने हो भने एक्लै बस्नुभन्दा यसरी संयुक्त परिवारमा बस्दा कति राम्रो हुन्छ भन त। हाम्रो अहिले अवस्था साथ र सहयोग चाहिने भएकोले मात्रै हामी राजी भएको होइनौँ आरती। अभिभावकको कुरा नसुन्दा भोग्नु परेको दुःख पनि बुझेको छु मैले।
साथीहरू यता भने पक्कै पनि चन्द्रे साथीहरू अब भने फर्केर आउने बेला भइसकेको छ र आरती अनि मुना भने अहिले भने एकदमै मिल्ने साथी जस्तै भएका छन्। एकअर्कामा परेको दुःख एकअर्काले बुझ्नेछन् साथीहरू। जेठानी देउरानी कति धेरै असल तरिकाले मिलेका छन्। पहिले भने साथीहरू यति राम्रो सम्बन्ध थिएन भने साथीहरू अहिले पछिल्लो समय भने एकदमै राम्रो सम्बन्ध भइसकेको हामीले देख्न सकिन्छ साथीहरू। र पक्कै पनि साथीहरू अब भने पक्कै पनि शिवलाई भने केही न केही अब भने साथीहरू सबक सिकाउनु पर्छ भन्ने जतिले साथीहरू पक्कै पनि भिडियोलाई सक्दो सेयर गर्न नबिर्सिनु होला। र साथीहरू, हामी भिडियोको अन्तिममा पनि आइसकेका छौँ। आजको भाग सकास तपाईँहरूलाई के कस्तो लाग्दछ साथीहरू, जस्तो लागेको छ त्यस्तो नै प्रतिक्रिया दिन नभुल्नुहोला साथीहरू।
पाकाहरूको साथमा बस्दा आपसमा हुने असमझदारी पनि छिट्टै टुङ्गिन्छ।